नेपाल प्रहरीबाट पनि म असुरक्षित छु। नेपाल प्रहरीले दोहोरो चरित्र खेलेको छ।
फोन गरेको थिएँ मैले, ऊ आएन।
पुलिसले, दर्शकवृन्द, नेपाल प्रहरीले बडो दोगला टाइपको चरित्र देखाएको छ यहाँ। अब म मर्न तयार छु। नेपाल प्रहरीले जस्तो किसिमको काम गरेको छ यहाँ, हामीले सुरुमै रिपोर्टिङ गर्दाखेरि क्यामेरामा सबै रेकर्ड छ। प्रहरीलाई जानकारी गराएर, महोत्तरीका एसपी साहबलाई जानकारी गराएर हामी रिपोर्टिङमा आएका थियौँ र हामीलाई थाहा थियो कि यहाँ हामीसँग ठुलो दुर्घटना हुन्छ। यद्यपि हामी मर्नबाट डराउँदैनौँ, यो सडकमा छौँ हामी र नेपाल प्रहरी उनीहरूसँग कमिसन खान्छ होला, कमिसन खाएर अब फेरि मलाई पिट्न आउँछ होला। या मेरो क्यामेराम्यानलाई यहाँ हेर्नुहोस्, मनोज भाइ, के के भयो भन्नुहोस्।
मलाई कुटपिट भएको छ, मेरो क्यामेरा लगेर गएको छ, माइक त्यहीँ खसेको छ, चस्मा त्यहीँ खसेको छ, त्यो झारमा फालेको एउटा सेतो टाउकोमा बाँधेको छ, एउटा तौलिया बाँधेको छ, त्यो मान्छेले मलाई कुटपिट गरेको छ, इँटाले हान्न खोज्दै थियो, मैले इँटाबाट जोगेँ, यतापट्टि गाडीमा आएर लुकेको छु।
ठिक छ। यो दुर्भाग्य, यो देशको दुर्भाग्य। हेर्नुहोस्, म मर्दा पनि यो कागज छोडिनँ, हातमा लिएर आएको छु। मर्दा पनि कागज छोडेको छैन। जलेश्वरको जनताको जय होस्। अब यहाँ हेर्नुभयो, राति कोसँग पर्मिसन लिएर हामी पत्रकारिता गर्न आयौँ, त्यो प्रश्न सोधियो पत्रकारद्वारा। तपाईँ सोच्नुहोस्, एउटा पत्रकार रिपोर्टिङ गर्न जाँदा के चाहिँ गलत गरेको थिएँ म? मसँग राज्यले मलाई कार्ड दिएको छ। आज मेरो आवाज छैन, मलाई पानी चाहिएको छ। सर, पानी ल्याइदिनुहुन्छ? म दिवाकर शाह हो, एसटिपी खबरको। पानी कहीँबाट हुन सक्छ भने मलाई दिनुहोस् सर, प्लिज पानी दिनुहोस्। के सर, तपाईँहरू थुन्नुहुन्छ?
पानी पिएपछि।
सर, यो प्रहरीहरूले हामीलाई फसाइदिन सक्छ, ज्यान लिन सक्छ, कुनै मुद्दामा लगाइदिन सक्छ। प्रहरीमाथि विश्वास छैन। सम्माननीय प्रधानमन्त्रीजी, भन्न चाहन्छु, तपाईँको जीवन अब अन्तिमतिर छ। यो जीवनको अन्तिम समयमा इमान्दारीपूर्वक काम गरिदिनुहोस्। होइन, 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 हामीलाई हेर्नुहोस्, हेर्नुहोस्, यो प्रहरीहरू हाम्रो लागि आएको होइन, ती भ्रष्टहरूलाई सुरक्षा दिन आएको हो।
मैले सहयोगमा।
हामी जिल्ला प्रशासन कार्यालय, मनोज भाइ, यो पुलिसहरूले हामीलाई जे पनि गर्छ, हामी जिल्ला प्रशासन कार्यालयतिर जाउँ, हामी जिल्ला प्रशासन कार्यालयतिर जाउँ। यो पुलिसहरूले हामीलाई हिँड्दा हिँडिरहेको छु, यदि गोली चल्यो, यदि हामीलाई केही भयो, नियन्त्रणमा लियो, केही पनि हुन सक्छ हामीलाई। हामीसँग हाम्रो क्यामेरा खोसिसकेको छ। यो जसो तसो मैले लाइभ गरेको छु, यो नेटवर्क गयो भने थाहा छैन। जसो तसो धेरै रिस्क लिएको छु आज जीवनको। हुन त पत्रकारिता पेसा निकै जोखिमपूर्ण हो। यो प्रहरीबाट हामी सुरक्षित छैनौँ, यो ठेकेदारहरूबाट सुरक्षित भएनौँ। भौतिक पूर्वाधारको कार्यालयको कार्यकक्षमा, हाकिम साहबको कोठामा बियरका बोतलहरू, रेडबुलका बोतलहरू हामीले क्यामेरामा रेकर्ड गर्यौँ। प्री प्लान तरिकाले त्यहाँ सयौँ मान्छेहरू थिए। त्यो सयौँ मान्छे उपभोक्ता समितिका सयौँ मान्छे थिए। उनीहरूले हामीलाई, सिडिओ साहबको अफिस हो यो। सर, सुरक्षाकर्मी हुनुहुन्छ, अलिक गेट खोल्नु सर। म पत्रकार दिवाकर शाह हो सर। यो ढोका खोलिदिनुहोस्, हामीलाई सुरक्षित पारिदिनुहोस् सर। यो ढोका खोलिदिनुहोस्, हामी लाइभमा छौँ सर। हाम्रो पछाडि मान्छे लागिरहेछ सर, ढोका खोलिदिनुहोस्। हामी आफूलाई जोगाउन हाम्रो गाडी त्यहीँ छ। हामी सम्पूर्ण नेपाली जनतालाई भन्छु, हामी यहाँ ढोकामा छौँ, जिल्ला प्रशासन कार्यालयमा। अब यो रोड अहिले सुनसान छ, तर ती सयौँको सङ्ख्यामा जुन प्रहरीहरू छ, के अरे ठेकेदारहरू छन्, जति बेला पनि आउन सक्छ। म प्रहरीलाई, प्रहरी साथी, त्यहाँ ढोका खोलिदिनुहोस् न। म भित्र कम्पाउन्डमा हुन्छु, म डिस्टर्ब गर्दिनँ। हाम्रो पछाडि धेरै मान्छे, हाम्रो क्यामेराहरू खोसिसकेका छ। तपाईँ अलिकति सुरक्षित गरिदिनुहोस् त, प्लिज, प्लिज, प्लिज। हामीलाई भित्र छिराउनुहोस्, जसरी भए पनि भित्र छिराउनुहोस्। हामी जिल्ला प्रशासन कार्यालयमा महोत्तरीमा आएका छौँ। अब यो अवस्था देखाउँ, यो दुईजना प्रहरी हाम्रो रेकी गर्न आएको हो कि सुरक्षा दिन, त्यो थाहा भएन। तर एकदमै गलत भएको छ हामीसँग, हामीसँग ठुलो गलत भएको छ। प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो, यो प्रहरीको भ्यान आयो। अब यो प्रहरीले हामीलाई थुन्न सक्छ, समात्न सक्छ है साथीहरू। यो प्रहरीले जे पनि गर्न सक्छ, होइन? यो प्रहरीले हामीलाई यो यहाँ आइसक्यो, ठिक छ, हामीलाई थुन्न सक्छ है। हजुर, यो प्रहरीले हामीलाई सुरक्षा दिन आएको हो कि थुन्न आएको मलाई थाहा भएन। अब यो लाइभ फ्याट्टै कट्यो भने यो लाइभ सुरक्षित राख्नु होला नेपाली साथीहरू। सर, हामीलाई होइन, हामी भित्रै हुन्छ सर, हामीलाई विश्वास छैन तपाईँहरूमाथि। बाहिर होइन, हाम्रो क्यामेराहरू खोसिसक्यो। होइन सर, हाम्रो क्यामेराहरू खोसिसक्यो। हाम्रो भाइलाई पिटिया छ, हाम्रो क्यामेराम्यानलाई पिटिया छ सर। हामी सुरक्षित छैनौँ, हामी सिडिओ कार्यालयमा बस्छौँ सर, हामी भित्र जाँदैनौँ। गृहमन्त्रीज्यू, आइजिपी साहब, डिआइजी साहब जो जो हुनुहुन्छ, यो भिडियो सुरक्षित राख्नुहोला। सबैजना मिलेर यो भिडियोलाई काटेर सुरक्षित राख्नुहोला। यो भिडियोको बिचबाटै हामी उड्न सक्छौँ, जे पनि हुन सक्छ। हामी निकै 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 जोखिमपूर्ण रिपोर्टिङमा छौँ। हामीसँग जे पनि हुन सक्छ। हामीलाई थाहा छैन यो प्रहरी हामीलाई सुरक्षा दिन आएको हो कि त्यो ठेकेदारहरूले पठाएको हो, के हो।
किनभने प्रहरी मैले देखाइसकेको थिएँ, त्यो क्यामेराबाट अब मेमोरी निकालिन्छ, क्यामेराको हाम्रो प्रमाणहरू नष्ट गरिन्छ। हाम्रो क्यामेरा गयो त्यसको चिन्ता छैन, क्यामेरा आइहाल्छ। तर एउटा कुरामा म भन्न चाहन्छु, अहिलेसम्म, अहिले बोलिरहँदासम्म म सुरक्षित छु, म र मेरो भाइ सुरक्षित छ। म रुदिनँ, म रुदिनँ, म त्यति कमजोर पत्रकारिता गर्दिनँ। ज्यान जाला मर्छु, तर म रुदिनँ, म रुदिनँ। म यदि इमान्दारीपूर्वक पत्रकारिता गरेको छु भने मलाई फसाउने त कैयौँ षड्यन्त्रहरू हुन्छ। यति धक्कमुक्का सयौँको बिचमा मैले यो कागज हातबाट छुटाइनँ। दर्शकवृन्द, मैले यो सयौँको सङ्ख्यामा दारू खाएका मान्छेहरूले हामीलाई लछार पछार गरे, हाम्रो क्यामेराम्यानलाई मबाट टाढा पारिदिए र यो क्यामेरा, यो मोबाइल चलाउन दिइरहेको थिएन त्यो भिडले। हामी जसोतसो जोगिएका छौँ। असार मसान्तको अन्तिम समय हो र यो कागज हामीले राखेका छौँ।